Hello guys, good morning, Radheshyam सबैजनालाई। Welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। ल गाइस, म चाहिँ आज बिहान निस्केको है। जहिले दिउँसोतिर निस्किरहेको हुन्थेँ नि त, आज यसो बिहान निस्क्यौँ त दिनभरि गऱ्यो भने कति कमाइ हुँदो रहेछ भनेर बिहानै निस्केको। मुडै खराब भयो यार बिहान बिहान। म चाहिँ कति बजी 7:30मा निस्किया हो भन्नाले म 7:30मा यहाँ बानेश्वर एउटा कामले आएको थिएँ। त्यसपछि ठ्याक्क 7:30बाट गर्न थालेँ हो, 14-15 मिनट भइसक्यो, टिपै लाग्दैन, लाग्दै लाग्दैन। लागे पनि त्यही 40 रुपियाँको, 41 रुपियाँको, 60 रुपियाँको, अनि त्यो 61 रुपियाँमा जानुपर्ने 4.5 किलोमिटर। यो इन्ड्राइभ त खतमै हो कि खतमै हो। अब त मलाई भाइहरूको मेसेज आइरहेको हुन्छ, दाइ तपाईँको हेरेर स्कुटरबाट इन्ड्राइभ गर्न थालेको, मेरो त 15 दिनमा सर्भिसिङ गर्नुपर्छ दाइ, अनि खर्च नै 4000 4500 आउँछ भन्छ है। मैले त के भन्नु त्यस्तोमा भाइ, त्यस्तो खर्च आउँछ भने तिमी पठाऊ के अरे यो इन्ड्राइभहरू गर्नै छोडिदेऊ, एउटा जब खोज जब गर भनेर भन्दै मैले त के भन्नु त। अब हुन पनि त्यस्तै छ, बिजोगै छ मेरो पनि। मैले त्यस्तो खर्चको क्यालकुलेट गर्दैन होइन, तर मेरो नि भइरहेको हुन्छ क्या, त्यस्तै खर्च भइरहेको हुन्छ। सर्भिसिङ गरिराख्नुपर्छ। भर्खर अस्ति सर्भिसिङ गरेको, अब कति छिटो सकिने हो होइन। ल गाइस है, टिप लगायो भने देखाउँछु, हेर्दै गर्नु। ल गाइस, मेरो पहिलो टिप लगाइसक्यो, याङ्गोमा लाग्छ, छोटो छ। यही याङ्गोले बचाएको छ यार भन्नेले याङ्गोले यताउता भन्छ नि। यो इन्ड्राइभ यति खतम, इन्ड्राइभ त ब्यान्ड गर्दै हुन्छ क्या। इन्ड्राइभ त प्रोटेस्ट भइरहेको थियो नि अस्ति न इन्ड्राइभको, म चाहिँ जान त गएको थिएन, तर कसम केटाहरूले सही गरे हो कि पुरै गराइदियो हुन्थ्यो क्या, काम नकाजको यार। एटलिस्ट यसमा दुःख गऱ्यो भने कमाइ हुन्छ भन्ने त छ नि यार याङ्गोमा। त्योमा त दुःख गर्दा पनि दुःख पनि गर्नु छ, कमाइ पनि हुँदैन, कमिसन बोनस तिर्दै जाने होइन, गाह्रो मात्रै क्या। यो मान्छेको लोकेसन त यहीँ छ। पहिलो टिप छोटै थियो, 30 कति 33को थियो होइन, 1 किलोमिटरको। अब उता बोनसको लागि पनि हेल्प हुन्छ, एटलिस्ट रेट लो भयो भने पनि टिप पाइएछ अनि बोनस पाइन्छ भनेर एउटा टार्गेट सेट गरेर हिँडिन्छ नि त याङ्गोमा त। यो इन्ड्राइभ त कसम होइन पारै तात्तिन्छ कि आजभोलि इन्ड्राइभ देख्यो भने त फुल फ्रस्ट्रेटिङ छ क्या। अब म प्लिज रिक्वेस्ट गर्छु इन्ड्राइभको टिमलाई, तपाईँहरू नेपालबाट जानु तपाईँहरू सक्नुहुन्न कि नेपालमा तपाईँहरू कति अब लेबर म्यानिपुलेसन हुन्छ। अब तपाईँहरूले गर्न खोजेको चाहिँ अब तपाईँहरू कम्पिटिसन गर्न नसक्ने, त्यसपछि बिचरा हामी दुःख गर्ने, हामी एउटा लो लेभलको दुःख गरेर यसो फ्यामिली पालौँ भनेर अलिकति कोहीले फ्यामिलीलाई कसैले आफ्नो पकेट मनीको लागि गरिरहेछ बिचरा दुःख गरेर, उनीहरूको दुःखको पैसा नखाइदिनु तपाईँहरू होइन। तपाईँहरू छोडेर जानु Nepal, please, it's a humble request. तपाईँहरू सक्नुहुन्न, तपाईँहरू जानु। याङ्गोले खाइसक्यो मार्केट, एटलिस्ट बरु याङ्गोले बोनस दिए, बिस्तारै बोनस नदिए पनि रेट बढाइदिन्छ, 100% म ग्यारेन्टी दिएर भन्छु। किनभने उसले रेट लो राख्दाखेरि बोनस दिइरहेछ भनेपछि उसले रेट बढायो भने चाहिँ हामीसँग के अरे बोनस दिएन भने चाहिँ रेट बढाउँछ क्या उसले। कस्तो रिस उठ्छ यार यो, छे। ल यहाँ मास्क स्लिम भनेको त बन्द रहेछ यार, मलाई एउटा मास्क चाहिरहेको थियो। ल गाइस हेर्दै गर्नु है, भर्खर एउटा टिप कम्प्लिट भयो गरिरहेको थिएँ। अब यो चिट कार्ड, के को चिट काटेको खै, के एक्सिडेन्ट भयो कि के भयो, बिहान बिहानै पाकेको कमिसन, बिचरा पठाउ गरिरहेको थियो होला।
टाउकोमा कत्रो टाउको समातेर ढल्किरहेको थियो उठाएर।
अनि अब कसले कसले गर्छ चेकअप?
चेकअप त गराउनु पऱ्यो। यसले बाइक राइडरले गर्छ। बुक रहेछ नि त राइडर, बुक गरेर आएर रहेछ। मेरो हिसाबले याङ्गो हुनुपर्छ यो। ठिक छ।
तपाईँ के हो, याङ्गो हो कि पठाउ हो कि इन्ड्राइभ हो?
याङ्गो।
याङ्गो गर्नुभएको थियो? याङ्गोको त इन्सुरेन्स गर्दा छैन नि कस्टमरको, चोट लाग्यो हो।
होइन, तपाईँले आफ्नो निजी पैसाले,
तपाईँले अब आफ्नो पर्सनल्ली गर्नुपर्छ, इन्सुरेन्स गर्दा छैन कस्टमरको के याङ्गोले।
पर्सनल पैसाले गर्नु पर्यो। अब भनेको सिर्फ पठाउमा मात्रै।
मेरो बुक भइसक्यो दाइ, बुक भइसक्यो। ए यस्तो छ, याङ्गोको कस्टमरलाई यस्तो चोट लाग्छ, इन्सुरेन्स छैन, अब राइडरले आफै गर्नुपर्छ। त्यही भएर सस्तो नचढौँ होइन, पठाउ मात्रै चढौँ। इनड्राइभ पनि खतमै हो। ल गाइस हेर्दै गर्नु है, मेरो इनड्राइभमा टिप लागेको छ। भर्खर इनड्राइभै गरिरहेको छु मैले, एउटा 50 रुपियाँमा दिल्ली बजारदेखि यहाँ लिएर आएको थिएँ जम्मा। अब के गर्ने खाली बस्नुभन्दा, फेरि यहाँदेखि युएन पार्कको 70 रुपियाँमा लाग्छ। उता 14वटा टार्गेट राखेको छु, 14मा एउटा कम्प्लिट भएको छ याङ्गोमा चाहिँ। ल हेर्दै गर्नु है। ल गाइस एउटा टिप त लागेछ, के हो यो, क्यान्सल गर्यो कि के गर्यो? 475 रुपियाँको 26 किलोमिटर जानुपर्ने छ, पनौती जानुपर्ने अरे। बाटो कस्तो, म त गएको छैन कहिले, उतातिर गएको छैन जस्तो लाग्यो मलाई। यस्तै हो बाटो, यता भित्रबाट जाऊँ है। यो बाटो त खत्तम छ त, भित्रबाट जाऊँ भने कि। हजुर भित्रको बाटो हिँड्नु भएको छ कि नै? यसरी गयो भने त खत्तम हुन्छ त। यतै हो अङ्कल, तपाईँको म्यापमा त अर्कै ठाउँ देखाइरहेछ। यो त हामी 30 किलोमिटरभन्दा बढी हिँडिसक्यौँ, उता देखाइरहेछ। यस्तो टाढा रहेछ, त्यही भएर त खुसी रहेछ। त्यही त त्यो बुक गरिदिने बहिनी खुब हाँसिरहेको थियो कि, यत्रो टाढा रहेछ, फसा रहेछन् मलाई, अनि त्यही भएर हाँसिरहेको रहेछ। ठिकै छ, ठिकै छ। म त रमाइलोको लागि गर्छु यसो भिडियो सिडियो बनाउनलाई, तर दुःख गर्नेहरूलाई त यो त शोषण जस्तो हुन्छ कि, यत्रो टाढा ल्याएर जम्मा 500 रुपियाँमा। यहाँ पनि जानुपर्ने हो। अहिले ट्याक्सीले के नभए पनि तपाईँसँग 2000 2500 त मजाले लिन्थ्यो। बाइकले नै 1000 रुपियाँभन्दा कोही आउनु मान्दैन, म पो सोझो भएर आइदियो हो। हजुरको पनौतीसम्म 1000 रुपियाँभन्दा कममा आउनै मान्दैनन्। टोपीभित्र अट्क्यो हजुरको। के हो तरकारीहरू हो क्या? ए लिनु है। तपाईँको 475 भएको छ है अङ्कल। 500 राखौँ? ए हस्, धन्यवाद। धेरै टाढा त छैन अब। ल अङ्कल राम्रोसँग जानु है। 30 किलोमिटर त हिँड्ने, 1 लिटर पेट्रोलमा गयो होला। ल गाइस हेर्दै गर्नु है, अरू टिप लगायो भने देखाउँछु। के हो तिम्रो नाम?
उमेश।
कतिमा पढ्छौ तिमी?
1। म 3।
अँ 3मा। कहाँ पढ्छौ तिमीहरू?
उहाँ माथि।
हो, के आउँछ त तिमीहरूलाई? के के पढेछौ त क्लासमा? हिसाब आउँछ? हिसाब 9को टेबल आउँछ? 9को
के 9को टेबल?
5 1 जा 5को आउँछ? 5 1 जा 5, 5 2 जा 10 आउँछ? कति आउँछ? 2को आउँछ?
आउँछ।
2को भन त ल।
2 1 जा 2, 2 3 जा 3। होइन, 2 1 जा 2, 2 2 जा 2।
तिम्रो म्याथ टिचरको नाम के हो?
म्याथ सुषमा टिचर। मेरो चाहिँ
के हो सुषमा टिचरलाई तिमीलाई टेबल सिकाउँदैन सुषमा टिचरले?
के भन्छ ला खालि निस्क्यो।
सुषमा टिचरलाई भन्नु तिमीले टिचर मलाई राम्रोसँग सिकाउनु भनेर भन्नु ल। ल बाबु म गएको है। पैसा त के हुनु, पठाउ गरेर केही कमाइ नै हुँदैन बाबु। ल चक्लेट खानु ल। ल बाई है, गएको। ल गाइस टिपै लाग्दैन, के गर्नु अब, अलि अगाडितिर जानु पर्यो, त्यहाँबाट लाग्छ कि। यत्रो टाढा आएपछि के खाली फर्किनु होइन। ल गाइस कति बज्यो, म 9:30 10 बजीतिर म निस्क्या हो वहाँबाट, शङ्खमूलबाट उसको लागि के अरे पनौतीको लागि। पनौती छोडेर त्यसपछि मैले राइडै पाएन वहाँदेखि, खालि के फर्किन भन्दै आधी घन्टा बसेँ बसेँ बसेँ, खाजासाजा खाएँ यताउता, पाउँदै पाएन। जे होस् त्यत्तिकै खाली बस्नुभन्दा भनेर फर्किन थालेको थिएँ। ठ्याक्कै यो आधी बाटोमा गएर यहाँनिर कहाँनिर भनेपछि म त उतैबाट आयो नि त। ठ्याक्कै यो ठाउँदेखि चाहिँ पाएँ मैले 8 किलोमिटरको चाहिँ 150 रुपियाँमा मैले हाईमा एक्सेप्ट गरेको थिएँ जम्मा। त्यो हाईमा गर्दा पनि 8 किलोमिटरको 150 आएको थियो, अनि एक्सेप्ट गरेँ। अहिले 2 बज्न लागिसक्यो। उता याङ्गोमा चाहिँ एउटा मात्रै गरेर बसेको छु, 15को टार्गेट राखेको थिएँ। ल गाइस हेर्दै गर्नु है के हुन्छ अब हेरौँ। अहिले चाहिँ टाइम 2:20 भइसक्यो, 2 बजेर 20 मिनट। मैले आज कति कमाएँ त है, बिहान निस्केर 665 कमाएको छु। ल त्यसमा 475मा 25 रुपियाँ टिप्स त्यो जोडौँ होइन, 25 जोडेर तरी 80 90, 690 भयो होइन, 690। याङ्गोमा ती एउटा गरेको थिएँ, त्यसपछि गरेको छैन, त्यो 30 रुपियाँको। यो 700 जति कमाएँ नि त। 700मा मैले अब पेट्रोल हाल्ने बेला भइसक्यो मेरो, किनभने मेरो कति भएछ हेर्नु है, छैन दाइ 2 स्टिक छ। अब एकछिनमा अब पेट्रोल हाल्ने बेला हुन्छ। जस मैले 800 जति कमाउँदासम्म, 800-900 कमाउँदासम्म 300को पेट्रोल हाल्नु, 900 नै कमाउँदाखेरि पेट्रोल गयो भने 300को पेट्रोल हाल्नु पऱ्यो भने 600 कमाइ हुन्छ यत्रो टाइममा। मलाई त एउटा ब्रदरले के भनिरहेको थियो भने, तिमी यार त्यत्रो टाढा के भन्छ कुन ठाउँ रे, पनौतीसम्म 500 रुपियाँमा गयो, त्यस्तो कस्टमरलाई एक्सेप्ट गरेपछि 1500 दिनु भन्ने हो, अनि त्यसपछि मानेन भने क्यान्सल गर्न लगाइदिने हो, त्यस्तो भनिरहेको थियो क्या। 1500 त अलि बढी भयो, तर त्यस्तै गर्नु पर्ला जस्तो लागिरहेको छ है मलाई चाहिँ। अब यो जुन रेट छ नि, एक्सेप्ट गर्ने, कस्टमरलाई अलिकति बढाएर दिन भन्ने, मान्दैन भने क्यान्सल गर्न लगाइदिने, त्यसरी मात्रै कमाउन सकेला जस्तो छ। यो सोझो पाराले यसरी सकिन्न, लाग्दै लाग्दैन, टिपै लाग्दैन। याङ्गो त अब मेरो काम छ अहिले साँझ, त्यो अब गर्दैन म, एउटा मात्रै गरेको छु। साँझ काम छ, अनि फेरि त्यो कामले गर्दा कम्प्लिट गर्न गाह्रो हुन्छ क्या। अब त्यस्तो टार्गेट सिस्टम नभएको भए अझै गर्थेँ। एउटा चाहिँ अब तिमीहरूलाई दान भयो गर्दै मैले, हुन त छोटै थियो त्यो गरेको। ल गाइस हेर्दै गर्नु, बिजोग छ है, बिजोग छ। कसैको नपत्याउनु होला है, कोही भिडियो हेरेर पैसा गनेको दिनमा यति कमायो भनेर हेरेर आइराख्नु भएको छ भने नपत्याउनु होला है। दुखिसक्यो आँखा, धुलो पसेर आँखा कस्तो दुखिरहेछ, जिउ दुखिरहेछ। कमसेकम अलिक कमाइ राम्रो भएको भए एटलिस्ट त्यो जिउ थकानहरू मेटिन्थ्यो कि। यस्तो छ बिजोग। ऊ त्यहाँ अगाडि हेर्नु दुईजना गफ गरेर हेरिरहेछ इन्ड्राइभ। यता यो दाइ हुनुहुन्छ, अघिदेखि बस्नु भएको छ। उता छ एउटा। ट्रिक नै त्यही रहेछ कि, एक्सेप्ट गर्ने अनि बढाएर भन्ने, नभए क्यान्सल गरिदिनु भन्ने, त्यही मात्रै हो उपाय, अरू केही छैन, अरू देखेन मैले। नभए त्यो अनलाइनले राखेको रेट, कम्पनीले राखेको रेटमा हिँड्न थाल्नुभयो भने तपाईँको हरिबिजोगै हुन्छ। ल गाइस टिप बल्ल बल्ल लाग्यो। कति रुपियाँको भन्नु, गेस गर्नु त। You will be surprise guys. यस्तो खतरा कमाउने भयो नि त मैले, अब खतरा कमाउने भयो कि। मलाई लागेको छ 40 रुपिसको टिप्स। Clap clap clap. 40 रुपियाँको टिप्स लागेको छ मलाई, 40 रुपियाँको टिप्स।
तर ठिकै छ, 40 रुपियाँ लाए पनि छोटो छ नि त, अनि कमिसन पनि 1% मात्रै रहेछ, त्यसै ठिकै हो। भयो, हतार हतारमा 255 उठाइरहेछ, 250 लिएँ मैले, ठिकै छ। कति अगन यो पनि 18 किलोमिटर देखाइरहेको थियो, तर त्यो पनौती 26 किलोमिटर देखाएको थियो, तर लास्टै टाढा लाग्यो यार मलाई त्यो। मैले त्यो नजानुपर्ने त्यो गल्ती गरेँ क्या मैले। ठिकै छ, नेक्स्ट टाइमदेखि चाहिँ ख्याल गर्नु पर्ला। गए पनि कम्तीमा पनि 800 भन्दा तल त म जाँदैन यार त्यही ठाउँमा। ल गाइस हेर्दै गर्नु है। गाइस मैले कति कमाएँ त, 100, 200, 300, 400, 500, 650मा 300को पेट्रोल जाने भयो। 100, 200, 300को 350 रुपियाँ कमाएछ। 100, 200, 300को पेट्रोल हाल्नु पऱ्यो। मेरो गल्ती के भयो भने म त्यो पनौती नजानु पर्ने रहेछ, पनौती गएँ नि त, त्यसले चाहिँ मेरो टाइम पनि वेस्ट गर्यो अनि म पनि वेस्ट गरेँ क्या। 300को हालिदिनु न। एउटा टिप लाएको थियो, सामान लानुपर्ने रे। मैले हुन्छ सामान धेरै छैन भने ल्याइदिउँला, हेलमेट चाहिँ के गर्नुहुन्छ तपाईँ लाउनुहुन्छ भनेको, हेलमेट मेरो पसलमा छोडिदिनु अनि अरू बेला फर्किने बेला लिनु होला नि रे। कस्तो कस्तो भेटिन्छन् यार कस्टमरहरू भने, छि। फेरि जानुपर्ने उहाँ 9 किलोमिटर छ, 135 रुपियाँमा, सामान पनि बोक्नु छ, हेलमेट छोडिदिनु रे। इनड्राइभले आज मलाई डुबायो यार, छि, काम पनि नहुने भयो मेरो। 115को यो टिप कलङ्कीदेखि, के भन्छ यो ठाउँलाई, भृकुटी मण्डप भनौँ न, 115मा कलङ्कीदेखि लिएर आएँ। आज झुक्केर गरिहालेँ इनड्राइभ मैले, किनभने मेरो काम परेर चाहिँ याङ्गो नभ्याउला जस्तो भएर हो, जिन्दगी गर्दैन यो इनड्राइभ त। कहिलेकाहीँ यसो फ्री टाइममा फ्री भएको बेला चाहिँ यसो हेरिदिने, जस्तै अब आज झुक्केर गरिहालेँ, 7वटा गरेको, बोनस 170 रुपियाँ छ। अब त्यो बोनसको लागि चाहिँ गरौँला, न त गर्दैन बिचोक। यत्तिकै मेहनत मैले याङ्गोमा गरे भए मेरो अहिलेसम्म 850 बोनस पाकिसक्थ्यो, अनि क्यास पनि 300-400 त मजाले हुन्थ्यो क्या। तर इनड्राइभ गरेर मेरो के भएको छ हालत, इनड्राइभले गर्दा चाहिँ के भएको छ भनेपछि, कहाँ गयो, 1040 कमाएको छु, त्यसमा 600 पेट्रोल गइसक्यो है, 410 कमाएको छु, 440। पेट्रोल त अघि नै भर्खर हाले हो, धेरै त्यस्तो धेरै वेस्ट भएको छैन, भर्खर एउटा टिप त गरेँ पेट्रोल हालेर, अझै कमाइन्छ होला होइन कमाउनु त। तर बिहान 9 बजेदेखि साँझको 6 बज्न लाग्यो, मैले कमाएँ 440 रुपियाँ, 500 पनि भएको छैन। यो चाहिँ के, is this a joke? के कता छ हो क्यामेरा, प्र्याङ्क भइरहेछ क्या मसँग? यस्तै हो इनड्राइभको, अब के गर्ने, बिजोग भइसक्यो, त्यत्तिकै प्रोटेस्ट गर्न लाग्यो नि त। ल गाइस हेर्दै गर्नु, अब एकछिनमा फर्किन्छु होला म, जिउ पनि दुखिसक्यो। भोलिदेखि चाहिँ मजाले याङ्गो गर्नु पर्ला। मिटरको 263 रुपियाँ छ, थमेलदेखि मध्यपुर थिमी जानुपर्ने, राम्रै छ रेट भनौँ अब के अहिलेको सिचुएसनमा। 200 त्यो भयो, 300 हुनुपर्ने हो 15 किलोमिटरको, ठिकै छ। अहिले यस्तो हाहाकार लागेको बेला ठिकै हो। ल गाइस हेर्दै गर्नु है। लक्की लग्जरी स्पा भन्ने रहेछ, यहाँ चाहिँ रेड परेछ, पुलिसहरू छिरिसक्यो, कसैले कम्प्लेन गर्यो कि रेड पर्यो हो खै।
माथि पुलिसहरू, यसमा केही अवैध कामहरू हुन्थ्यो होला नि त, सो रेड परेको छ। ल गाइस, मैले चाहिँ कति फेरि त्यो डेलिभरीको कम्प्लिट गरेर फेरि त्यहाँदेखि यहाँ भक्तपुरसम्म आउनुपर्ने, यो मध्यपुर थिमी भन्दा नि अझ तलै थियो, 250मा आएको थिएँ। अनन्तालिनेश्वर 52 हानौँ है। अहिले चाहिँ मैले कति जति कमाएँ भने चाहिँ इनड्राइभमा 1350 यस्तै कति भएको छ। अब चाहिँ एक दुईवटा खोजेर एक दुईवटा गर्छु अनि खाना खाएर अनि रुम फर्किन्छु। हेर्दै गर्नु ल। हाम्रो के अरे माछा पोखरी होइन त, बालाजु माछा पोखरी भाइले त पठाउ गर्ने धेरैले चिन्छ होला। यहाँ भाइको मिठो यहाँ दामी बनाउँछ मोमो पनि 100 रुपियाँमा यस्तो बबाल, बफ ससेज 30 रुपियाँ। यहाँको सबभन्दा धेरै बिक्ने कुन आइटम हो भाइ? मोमै त होला नि। सेकुवा पनि जान्छ यहाँ। जे होस् कति केटाहरू आयो आउँछ होला यहाँ आउने त, को कोले चिन्नुभयो कमेन्ट गर्नु होला। अनि जो जसलाई थाहा छैन साँझको टाइममा कति बजीदेखि राख्छ तिमीले? 8 बजीदेखि 10 बजीसम्म। ठ्याक्कै 10 बजे बन्द हो? किन 10 किन? ए पुलिसले बस्नु दिन्न है। ठ्याक्कै 2 घन्टा हुन्छ, 8देखि 10को बिचमा हुनुहुन्छ भनेपछि कोही नहुन त धेरै जस्तो केटाहरूलाई थाहा होला यहाँ, नथाहा भएको चाहिँ यसो साँझ यतातिर भयो भने टक्क अलिअलि भोक लागेको बेला भोक लागेको हुन्छ, दिनभरि थाकेको टक्क आएर खाँदा हुन्छ। म अब घर जान लागेको थिएँ, खाना खान्छु गएर भनेको यहाँ यस्तो मिठो लाग्यो, यहीँ खाइहालेँ मजाले। अब अँ दामी लाग्यो दाइ मलाई, रेट पनि राम्रो, रेटमा त्यो रेटमा क्वालिटी पनि राम्रो क्या,
देखाइदिनु पऱ्यो के मेरो क्वालिटी। अब यस्तै हो, अब
दामी छ। म त उता बस्छु के बालकोटतिर, अनि टेस्ट दामी लाग्यो।
कस्तो छ तपाईँलाई टेस्ट? कस्तो लाग्यो?
अनि त्यो कोटेश्वर एरियामा पनि राखेको हुन्छ क्या त्यहाँ, तर त्यहाँको मलाई त्यो टेस्टै खाँदाखेरि त्यो अलिकति बिग्रे जस्तो त्यस्तो टेस्ट आउँछ क्या, अनि महँगो पनि महँगो।
अब तपाईँको सर हामीले अब फ्रेस ल्याएको हुन्छ, फ्रेस ल्याएको हुन्छ।
होइन मैले यो त खाने बित्तिकै थाहा पाएँ नि दाइ मलाई, त्यही भएर त थपेर खाएँ नि मैले, होइन भाइ?
अब त्यस्तो के भन्ने आइटम यही छ। अब कस्तो लाग्छ तपाईँलाई टेस्ट?
ल टाइमिङ चाहिँ त्यही 2 घन्टा मात्रै हो, 2 घन्टाको भित्रमा होइन, 8देखि 10,
8देखि 10 त्यही हो।
8देखि 10। अब मिल्ने भए त पुलिसले दिने भए त अझै राखिन्थ्यो होला होइन त?
अब त्यस्तो अब खासै म अब गर्दिनँ सर, मेरो चाहिँ होटल छ त्यहाँ।
ए ए ए साँझको लागि चाहिँ यहाँ होइन,
एक दुई घन्टालाई टाइम पास के।
टाइम पास पनि भयो। अँ ठिकै हो। सेवाली भयो, यो चाहिँ कबाब होइन, सेकुवा, सेकुवा यो भयो, लेग पिस। त्यो चाहिँ के हो, आलु चप? आलु चप। त्यो रेट पनि राम्रो छ कि त्यहाँ ससेज 50 रुपियाँ लिन्थ्यो, मिठो पनि नै। मोमो पनि 140 लिने, मिठो नै। यहाँ टक्क कस्तो 100 रुपियाँमा मोमो, त्यो पनि फ्रेस, कस्तो राम्रो, दामी छ नि। क्वालिटी पनि यो चिकन मोमोवाला ऊ छ के, बफ भए पनि त्यो ऊ चाहिँ होइन। ल गाइस है आउनु होला यहाँ भाइलाई, टक्क भाइलाई, भाइ एकचोटि हेर्दै यता, भाइलाई देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ, टक्क आएर खाँदा हुन्छ है। ल अफलाइन भयो, दुईजना बहिनीलाई चाहिँ मैले अफलाइन लगिदिनु लाग्छु। ल बस्नु, के गर्नु गाइज, अब पाउँदै पाउँदैन, रुमतिर फर्किनु लाग्छ।
झन् उतै जानु
भयो 300 दिनु न, फाइदै हो तपाईँहरूलाई।
हातले गर्दा
यति छ मसँग, हुन्छ कि अनलाइन गरिदिउँ?
होइन, हुन्छ।
हुन्छ। ल गाइस, यो टिपको 300 रुपियाँ आयो, अफलाइन गरेको थिएँ नि त, अनि डबल ट्रिपल लोड लिएर आइदिएको। दुईजना कस्टमरलाई कहिलेकाहीँ गर्नुपर्छ यस्तो पनि, के गर्नु त, टिप पनि लगाइरहेको थिएन, ठ्याक्कै उहाँले आएर सोध्नुभयो, कहिलेकाहीँ त हुन्छ नि त। त्यही पनि मैले सेफली नै चलाउँछु, त्यस्तो रिस्की त चलाउँदैन। ल गाइस, आजलाई यति नै हुन्छ गाइस होइन। I hope तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। यदि इन्ट्रेस्टिङ लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, Radheshyam, good night, bye bye.